Okay.
I think it was year 2013 होइन। म चाहिँ मास्टर्स पढिरहेको थिएँ, साउथ डकोटा स्कुल अफ माइन्समा मास्टर्स पढिरहेको थिएँ। अनि त्यसपछि हाम्रो त्यहाँ साथीभाइहरूको हाम्रो ग्यादरिङ हुन्थ्यो। अनि त्यसपछि एक दिन ग्यादरिङ भइरहेको थियो, अनि म र एकजना दाई हुनुहुन्थ्यो, अनि यतिकै दुईजना बसेर गफ गरिरहेको थियो हामी दुईजना। अनि त्यसपछि म पनि सिङ्गल थिएँ त्यति बेला। अनि मैले दाइलाई खोइ दाइ यसो मिलाइदिनु, एकजना राम्री कोही चिनेछैन तपाईँको भनेर मैले यतिकै भनेको थिएँ। अनि त्यसपछि दाइले फ्याट्ट फेरि भनिदिइहाल्नु भयो, अँ एकजना मैले चिनेछु, मेरो एकजना स्टुडेन्ट छ, नेपालको स्टुडेन्ट होइन, यहीँ छ जस्तो लाग्छ, तिमीलाई ठिक्क हुन्छ जस्तो भनेर भनिदिइहाल्नु भयो। अनि खोइ देखाउनु देखाउनु भनेर मैले नि यसो हेरेँ, अनि फोटोसोटो देखाउनु भयो, अनि राम्री थियो, साह्रै राम्री थियो। अनि त्यसपछि मैले अनि फेसबुकमा एड गरेँ,
फ्रेन्ड रिक्वेस्ट आयो अनि मैले यतिकै ऱ्यान्डमली प्रोफाइल चेक गर्दाखेरि अनि उसको मम्मीको नाम र मेरो मम्मीको साथीको नाम चाहिँ एक्ज्याक्टली मिलेको भएर अनि मैले चाहिँ ए चिनेको मान्छे रहेछ भनेर अनि रिक्वेस्ट एक्सेप्ट गरेँ।
कुरा गर्नु पर्ला भनेर मैले हाई भनेर मेसेज पठाएँ, छैन, रिप्लाई छैन। म त दङ्ग परेँ, के यस्तो रिप्लाई छैन भनेर। अनि फेरि आयो भने फेरि रिप्लाई छैन। अनि त्यसपछि भएन भनेर फेरि आयो भनेर पठाएँ।
अनि पछि एकदमै धेरै कुरा गर्न आइसकेपछि चाहिँ अनि बल्ल अनि रेस्पोन्ड गरेँ। अनि फर्स्टमै अनि उसले चाहिँ अब त्यो फ्लर्ट गर्न खोजेको थिएन, that's what I like about him. त्यसपछि अनि कुरा स्टार्ट भयो अनि के भएको थियो बिर्सेँ।
अनि त्यसपछि एकैचोटि हाम्रो कुराले चाहिँ अब अर्कै त्यो के भन्छ एउटा एकदम जस कुराको त्यो स्पिडै अर्कै लेभलमा पुग्यो।
उसको बर्थडे रहेछ, सो मैले बर्थडे विस गरेको थिएँ। अनि उसले चाहिँ अनि मैले बर्थडे विस गरेको भएर उसले चाहिँ अलिकति ए इन्ट्रेस्टेड रहेछ कि भन्ने जस्तो हिन्ट पाएर अनि फेरि कुरा गर्न आएको गऱ्यो।
We started talking about life,
उसको डिफ्रेन्ट सब्जेक्ट्सहरूमा कुरा हुन थाल्यो।
हाम्रो लाइफको चोइसेसहरू, हाम्रो अब के छ हाम्रो लाइफको, अब के what are we motivated होइन, अब के को लागि हामी मोटिभेटेड छौँ, हाम्रो टार्गेट के छ होइन, हाम्रो थट प्याटर्न कस्तो छ, बेसिकली त्यो सबै मिल्न थाल्यो।
उसको लाइफमा फ्यामिलीको एकदमै धेरै सिग्निफिकेन्ट रोल्स रहेछ, त्यही भएर अनि उसले एकदम रिलेसनसिपलाई एकदमै धेरै भ्याल्यु गर्ने खालको मान्छे रहेछ। अनि मलाई चाहिँ त्यो बानी चाहिँ उसको एकदमै राम्रो लागिरहेको थियो।
अब राम्री त यतिकै राम्री होइन, राम्री भन्दा पनि मलाई बेसिकली मन्दिर एज अ क्यारेक्टरै मन पर्न थाल्यो।
म कहाँ गएर फर्किँदाखेरि अनि फ्लाइटमा चाहिँ नि अब कुरा गर्न नमिलेर म ल ओके पछि कुरा गर्छु भनेर उसले अनि कुरा चाहिँ एन्ड भएको थियो। अनि त्यसपछि एक दुई दिनसम्म कुरा भएको थिएन। त्यतिखेर चाहिँ मैले अलिकति ए okay maybe I miss talking to him जस्तो रियलाइज भएको थियो मलाई।
छ धेरै माया मेरो यो मनमा, सुन्दर त्यो मुहार लट्ठै भएमा, आकाशको तारा झैँ चम्किला ती आँखाहरू गुलाबको फुल झैँ, रसिला ती ओठहरू मेरो यो मनले गाउँदछ त्यो तिम्रो गीत नै।
त्यसपछि अनि भेट्ने कुरा भयो अनि भेट्यो। अनि भेटेपछि धेरै कुरा गरेको भएर त्यस्तो खासै त्यस्तो क्लिक हुनलाई टाइमै लागेन।
अनि then we decided अब लाइफको यो मोमेन्टमा आइसक्यो, पढाइको एउटा लेभल सकिसक्यो, काम स्टार्ट भइसक्यो। अनि ऊ क्यालिफोर्नियामा बस्थ्यो, म सियाटलमा बस्थेँ। अनि त्यसपछि we decided I think we are made for each other. अनि त्यसपछि let's take this life to a next level भनेर हामीले डिसाइड गऱ्यौँ।
अनि अब फाइनली बिहा हुन लागिरहेछ एन्ड I'm very excited.
अब हाम्रो नेपाली कल्चरमा अब बिहा गर्ने भनेको अब दुईजना केटाकेटीले मात्रै बिहा गर्ने होइन। I think it's a bonding between families too होइन, दुईवटा फ्यामिलीको बन्डिङ हुने हो। अनि त्यसपछि दुईवटा फ्यामिलीले एकअर्कासँग प्रमिस गर्ने हो।
Anomaly. And I'd choose you in 100 lifetimes. I'd choose you In 100 worlds I'd find you, and I'd say I do for the rest of my life. With all that I have, I do. And I will, when the sky is falling, I promise you I'm all in, no turning back. And every day, every moment, every breath you take, I choose you.
I found a love for me. Darling, just dive right in. Follow my lead. Well, I found a boy, beautiful and sweet. Oh, I never knew you were the someone waiting for me. 'Cause we were just kids when we fell in.
Basically कोही मान्छे पनि 100% हुँदैन, सबै मान्छेको आफ्नो आफ्नो कमी कमजोरी हुन्छ। जतिसुकै राम्रो भने पनि जे भने पनि सबै मान्छेको आफ्नो आफ्नो कतै न कतै कमी कमजोरी हुन्छ। अनि मैले फिल गरेको कुरा चाहिँ उसको बारे I think मेरो कमी कमजोरी चाहिँ उसले डेफिनेटली फुलफिल गर्छ। अनि उसलाई डिस्क्राइब गर्नुपर्दा I can describe her as my missing part होइन। मेरो मिसिङ पार्ट चाहिँ उनी हो सायद, मेरो ड्रब्याक्सहरूलाई फुलफिल गर्ने, मलाई आफ्नै बारे थाहा नभएको कति कुराहरू उसले देखाइदियो होइन। त्यो कुराहरूले गर्दा I am very happy, I am very happy for her, I am happy, very happy for myself. अनि
हामी दुईजना बिचको कन्भर्सेसन हुँदाखेरिको मायालाई डिफाइन गर्ने टर्म अथवा एक्सप्रेसन चाहिँ anything divide by zero where anything cannot be zero, which is infinity हो। अनि हामी दुईजना बिचको माया सधैँ यसरी नै इन्फिनिटी नै रहिरहोस्।
You heard it, darling, you look perfect tonight.